आज सबभन्दा खुसीको र सुखको बात यो हो, यही कुरा हो कि आज भगवान दोलखा 5 पाण्डव भीमसेन देवता, द्रौपदी, कुन्ती आदिको दर्शन गर्ने मौका, सौभाग्य मौका पाइयो।
ए बहिनी, कहाँ छिर तिमी?
यो मौका देशमा सर्वप्रथम यहाँ भीमसेनमा पसिना आउँदा देशमा अनेकौँ अनेकौँ घटना विघटना दुर्घटना अनेकौँ कष्ट आउने यो परम्परा आदि अनादिदेखि चलिआएको यो कुरा हो। यो वर्ष दुई दुई फेरा यहाँ पसिना आएर देशमा कति प्लेन क्र्यास भए, भोकमारी, अत्याचार, भ्रष्टाचार, दुराचार, अनेकौँ कष्ट। हिजो अस्ति सोलुखुम्बुमा एउटा ठुलो तलाउ फुट्यो, यता बाढी आयो, बाढी आएर तमाम तबाब नष्ट भएर गएको छ। यसको लागि डाक्टर मिलन थापा सर कोष सदस्य सचिव पशुपतिनाथ विकास कोषको र आनन्द बतास सर मणिपाल मेडिकल कलेजको चेयरपर्सन, उहाँको द्वारा उहाँहरूले गर्दा यहाँ यो क्षमा याचना प्रार्थना गर्न आएको। देशमा शान्ति रहोस्, समृद्धि रहोस्, भाइचारा, एकता, अखण्डता सदा सबैमा बनिरहोस्। एक फाँको सातु खाएर घुटुक्क पानी पिएर नेपाली जनताहरू सुख शान्ति र समृद्धिमा रहन पाउन्। देशमा शान्ति रहोस् र शान्ति कायम होस्, हिन्दू राष्ट्र होस्, हामी हिन्दू भएर बस्न पाऊँ। हाम्रो यही नै एउटा प्रार्थना छ, फेरि आउँदा हिन्दू राष्ट्र बनोस्, हिन्दू भएर हामी सबैले भगवानको चरणमा हामीले पूर्ण पूजा गर्न पाऊँ और सबैलाई देशमा शान्ति, समृद्धि र एकता अखण्डता बनिरहोस्। र नेपाल सरकारलाई पनि यो अनुरोध र बिन्ती गर्न चाहन्छु, हिन्दू राष्ट्र छिटोभन्दा छिटो कायम गरेर यो भुल भयो, भुललाई स्वीकार गर्ने, क्षमा याचना गर्ने र भगवान्सँग हाम्रो नेपाल राष्ट्र पशुपतिनाथको राष्ट्र हो। आदि अनादिदेखि सनकादि 88,000 ऋषिले तप गरेको काली र गण्डकी शालिग्राम क्षेत्र हलेश्वर महादेव र पशुपतिनाथको राष्ट्र, गुरु गोरक्षनाथको प्रकट भूमि र यसमा शान्तिका दूत भएर रहनुभएका गौतम बुद्धको जन्मस्थान, भगवान रामको ससुराली, सीता माताको जन्म पवित्र भूमि, यस्तोमा आज विखण्डित भएर अनेकौँ हर तरहका सङ्कटहरू आएका छन्। यी सङ्कटहरू सबै दूर हुन्, कष्ट नाश होस् भन्ने विचारले गर्दा यहाँ भगवान परमात्मा पिता परमेश्वर भीमसेन देवताको द्रौपदी माताको दर्शन गर्न र तपाईँहरूको आशीर्वाद लिनको लागि म आएको हुँ। म कालीबाबा हजुरहरूलाई मात्रै नभएर समस्त विश्वमा भएका जनता हिन्दूवादीहरूलाई सबैलाई कोटी कोटी नमन र प्रणाम गर्दै सबै एकता हुन्। हाम्रो धर्म हो यो एउटा छाता, छाताको तल बस्दा हामीले धुपमा घाम लागेको बेला छाया पाउँछौँ, पानी परेको बेला ओत लाग्न पाउँछौँ। र यस्तो हाम्रो ओम परिवार 93% भएको जग्गामा कसैले पनि यो अहिंसा नहोस्। गौतम बुद्धले भनिबक्सेको छ, अहिंसा हो परमो धर्म, अहिंसै परम धर्म हो। यो धर्म कायम रहोस्, नेपाल सुख शान्ति र समृद्धिमा रहोस्। विश्वले जानिएको गोर्खा स्वाभिमानी भनेर जानिएको यो नेपालको धरती त्यो स्वयं कायम होस् भन्दै म यहाँहरूसँग आज बिदाई लिन चाहन्छु। भगवान राष्ट्रदेव पशुपतिनाथले सबैलाई कल्याण गरून्, भीमसेन ठाकुर देवताले सबैलाई कल्याण गरून्, गोर्खा काली माताले रक्षा गरून् र जानकी माताले सबैलाई शान्ति समृद्धि ऐश्वर्यता प्राप्त गर्ने सौभाग्यता दिउन्। यति भन्दै म आफ्नो बानीलाई यहीँ विश्राम गर्दछु। जय नेपाल, नेपालको राष्ट्र, नेपालको पशुपतिनाथको, पशुपतिनाथको, भीमसेन भगवानको, भगवानको।
जय नेपाल।